काठमाडौँ आएर म टिचिङमा पनि गएँ, औषधि दिनुभयो। अनि पाटनमा गएँ, पाटनमा पनि एमआर एक्सरे गर्दाखेरि देखिएन केही पनि भन्नुभयो। औषधि नै खाएँ, औषधिले पनि निको भएन मलाई। नभएपछि अनि फेरि न्युरो हस्पिटल लग्नुभयो। न्युरोमा जाँदाखेरि कहिले एकचोटि पानीको फोका छ भन्यो, अनि त्यसपछि मासु पलाएको छ भन्नुभयो। अनि त्यसपछि औषधि दिनुभयो, औषधिले पनि मलाई निको भएन। अनि डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो है मलाई, डक्टर न्युरोको हस्पिटलले अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि मेरो श्रीमानले अनि अपरेसन गरेर बाँच्ने सम्भावना छ त भन्नुभयो कि त्यो त उपरवालाको हातमा छ, टाउको अपरेसन त गरे पछाडि निको हुने नहुने पुरो उपरवालाको हातमा छ भन्नुभयो। अनि मैले सोचेँ कि हामीले सोचेँ कि पैसा पनि खर्च हुन्छ, आखिर ज्यान पनि रहँदैन, त्यो हाम्रो प्रभुले नै जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ। अनि मलाई यो काठमाडौँ आएपछि दिलमाया अधिकारी दिदीलाई भेटेँ मैले सङ्खुवासभा उहाँ घर। उहाँले भन्नुभयो कि बहिनी अरू के अरे डक्टर लाएर मेरो त रोग निको भएन, क्यान्सर भएको थियो उहाँको पनि छातीमा, अनि तिमी पनि चर्च जाऊ निको हुन्छ भन्नुभयो। अनि चर्च गएँ म। चर्च जाँदाखेरि मलाई अनि निको भएरै आयो है, निको भयो पनि। प्रभु तपाईँको इच्छा जे छ त्यही पुरा होस्, मेरो जीवनबाट के चाहनुहुन्छ भनेर भने। अनि त्यो भन्दा भन्दाखेरि अनि प्रभुमा झन् गहिरेर विश्वास बढ्यो क्या मेरो। अनि विश्वास बढ्यो, अनि विश्वास बढ्दाखेरि अनि प्रभुले चङ्गै छुटकारा। अनि त्यहाँदेखि म अनि सुसमाचार सुनाउँदै हिँड्दै गर्ने, प्रार्थना गर्दै गर्ने, अनि काम पनि गर्ने, अनि गवाही पनि बाँड्दै गर्ने होइन। पहिलेको मेरो दुःखको दिन अब मान्छेले मरिसकेको भनेको छोड्यो मान्छेले। अब डक्टरले पनि अपरेसन गर्नु तर क्यान्सर हुन्छ भन्नुभएको थियो कि, क्यान्सर हुन्छ अपरेसन गरेन भने भन्नुभयो। तर मलाई प्रभुले चङ्गै गर्नुभयो।